महानायक राजेश हमाल versus action king Nikhil Upreti, top 10 highest grossing movie comparison। Rajesh हमालको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो देउता, जसले 25 लाखमा निर्माण भएर 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो बारुद, जसले 35 लाखमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो बसन्ती, जसले 20 लाखमा निर्माण भएर 1 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो अग्नि ज्वाला, जसले 40 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निखिल उप्रेतीको। राजेश हमालको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो जीवनदाता, जसले 45 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो दाग, जसले 45 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। राजेश हमालको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कर्णवीर, जसले 30 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो मानिस, जसले 50 लाखमा निर्माण भएर 1 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। राजेश हमालको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो अर्जुन, जसले 35 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो धड्कन, जसले 35 लाखमा निर्माण भएर 1 करोड 95 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। राजेश हमालको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो फैसला, जसले 50 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो क्रोध, जसले 80 लाखमा निर्माण भएर 2 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो डर, जसले 70 लाखमा निर्माण भएर 2 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो मिस्टर डन, जसले 80 लाखमा निर्माण भएर 2 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो गिरफ्तार, जसले 80 लाखमा निर्माण भएर 2 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पापी मान्छे, जसले 40 लाखमा निर्माण भएर 2 करोड 55 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राजेश हमालको। राजेश हमालको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो दादागिरी, जसले 60 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो राधे, जसले 78 लाखमा निर्माण भएर 3 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निखिल उप्रेतीको। राजेश हमालको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो साथी, जसले 80 लाखमा निर्माण भएर 3 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निखिल उप्रेतीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो भैरव, जसले 1 करोडमा निर्माण भएर 4 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निखिल उप्रेतीको। यो सँगै महानायक राजेश हमालको 4 पोइन्ट र एक्सन किङ निखिल उप्रेतीको 6 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ एक्सन किङ निखिल उप्रेती। कुनै समयमा राजेश हमालले नेपाली चलचित्र क्षेत्रमा एकलौटी राज गरिरहेका थिए।
युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म। बेसहारा, गरिब, दिनदुखी र अबलाहरूको लागि ओत लाग्ने सहारा हुँ म। सगरमाथाको शिरबाट शान्तिको बिगुल फुक्ने बुद्ध हुँ म। हाम्रो देशको राष्ट्रतालाई हटाउन खोज्ने देशद्रोही र भ्रष्टाचारीहरूको विरुद्धमा लड्दै हिँड्ने कर्मयोद्धा हुँ म। कर्म मुख सम्हालेर बोल। त होइन तपाईँ भन्, मेरो परिचय चाहन्छस्? राष्ट्र सेवक हुँ म। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम।
जब निखिल उप्रेतीको इन्ट्री भयो,
ए साले चिल्लर, तैँले मसँग सिगोरी खेल्ने? अर्कोचोटि भेट भयो भने पर्खालमा पोस्टर बनाएर टाँगिदिन्छु, जा।
दुई चारवटा पाल्तु कुकुरलाई पछाडि लगाएर आफूलाई सहरको किङ नसम्झी। र यो पनि नबिर्सी, पाल्तु कुकुर वफादार हुन सक्छ तर शिकार गर्न सक्दैन।
कसैको दाई, कसैको भाइ, मेरो बहिनीको एकमात्र निखिल दाई।
उहाँको क्रेज बिस्तारै घट्दै गएको अनुभूति भयो। अझ केही मिडियाले त राजेश हमालको क्रेज सकियो समेत भन्न थाल्यो। मिडियाहरूमा यी दुई नायकहरूको स्टारडम, फ्यान फलोइङ र क्रेजको खुबै तुलना हुन थाल्यो। तर राजेश हमाल र निखिल उप्रेतीले भने प्रतिस्पर्धा भन्दा पनि सहकार्य गरेर अघि बढ्न थाले।
मैले सहयोग गरेको भनेर नसम्झिनुहोस्। सानोबाट हुर्काएको ऋण तिरेको मैले ऋण। यी मैले लगाएको टाई हेर्नुहोस्। ठुलो बिजनेसम्यान भइसकेँ म, ठुलो। यो सानतिनो उधार राख्न चाहन्न म। फुर्ती गर्छन्।
त्यसैले उनीहरूको सहकार्य भएको चलचित्रहरू प्राय सुपरहिट छन्। उनीहरूलाई भने राजेश हमाल र निखिल उप्रेतीमा कुन चाहिँ नायक मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।